ल guys, welcome back to my channel. अब चाहिँ हामी पढ्न लागेको छौँ एङ्गुलर मोमेन्टम। यो रोटेसनलमा सबभन्दा बढी इम्पोर्टेन्ट क्वेसन, थ्योरी क्वेसन यहीँबाट सोध्ने, न्युमेरिकल क्वेसन यहीँबाट सोध्न मिल्छ, एमसिक्यू यहीँबाट सोध्न मिल्छ र तिमीहरूको के भन्छ त भन्दाखेरि गिभ रिजन टाइपको क्वेसन यहीँबाट सोध्न मिल्ने। सबै थोक theory, numerical, MCQ, give reason सबै टाइपको क्वेसन बन्न मिल्ने टपिक हो एङ्गुलर मोमेन्टम। सबभन्दा इम्पोर्टेन्ट छ एङ्गुलर मोमेन्टम। सो यो भिडियोमा चाहिँ हामी क्लियरली बुझ्छौँ आखिर एङ्गुलर मोमेन्टमको फन्डा चाहिँ के हो त। मोमेन्टम भने क्लास 11मा पढाएछ भने सम्झ्या होला, छैन भने पनि यहाँ बुझ्छौ। Let's get into the video है त भाइ बहिनीहरू। सो एङ्गुलर मोमेन्टम भनेको फर्स्टमा बुझौँ लिनियर मोमेन्टम अथवा यसलाई हामीले के भन्छौँ त भन्दाखेरि मोमेन्टम पनि भनेर भन्थ्यौँ, त्यसलाई बुझौँ ल। फर्स्टमा यसलाई चाहिँ हामीले पीले डिनोट गर्थ्यौँ क्लास 11मा, पढाएको छैन भने बुझ है। लिनियर मोमेन्टमलाई हामीले केले डिनोट गर्थ्यौँ? पीले डिनोट गर्थ्यौँ। लिनियर मोमेन्टम भनेको product of mass into velocity. एउटा बडी छ, यसको मास र यो बडी कतिमा कति भेलोसिटीका साथ हिँडिरहेछ, त्यो दुईटाको प्रोडक्टलाई हामीले के भन्थ्यौँ? लिनियर मोमेन्टम भन्थ्यौँ। भाइ बहिनीहरू के भन्थ्यौँ? लिनियर मोमेन्टम भन्थ्यौँ। अब आयो त्यो लिनियर भने हाम्रो लिनियर जिन्दगीमा यहाँदेखि यहाँ बडी लिनियरली चेन्ज भएको छ। एङ्गुलर मोमेन्टम भने चाहिँ कुनै बडी ल यो चाहिँ घुमेर यहाँ थियो, यसरी घुमेर यसरी यहाँ थियो, घुमेर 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 यता पुग्यो। त्यो बेला चाहिँ एउटा बडी घुमिरहेछ भने, रोटेट गरिरहेछ भने, एङ्गल कुनै एङ्गलमा चाहिँ घुमिरहेछ भने त्यो बेलामा चाहिँ के मोमेन्टम हुन्छ, जुन मोमेन्टम हुन्छ त्यसलाई के भन्छ हामीले? एङ्गुलर मोमेन्टम भन्छौँ है त। एङ्गुलर मोमेन्टम भन्छौँ। एङ्गुलर मोमेन्टमलाई केले डिनोट गर्छौँ? एलले डिनोट गर्छौँ। र एल भनेको फर्मुला, एल भनेको के हुन्छ थाहा? एङ्गुलर मोमेन्टम भनेको पी इन्टु are हुन्छ। यति कुरा याद गरेर ल। टाउ भनेको के थियो? फोर्स इन्टु are थियो है। टाउ भनेको फोर्स इन्टु are थियो। अल्फा भनेको ए इन्टु are थियो। यसै गरी हाम्रो के हुन्छ त भन्दाखेरि एल भनेको के रहेछ? पी इन्टु are रहेछ। पी भनेको लिनियर मोमेन्टम इन्टु are भनेको हाम्रो एक्सिस अफ रोटेसन। मानौँ यो एउटा बल छ, यो बल चाहिँ यो बिच एक्सिस अफ रोटेसनमा हिँडिरहेको छ भने यहाँदेखि यो सम्मको डिस्टेन्सलाई चाहिँ के भन्छौँ त भन्दाखेरि आर भनेर भन्छौँ। त्योसँग चाहिँ के हुँदो रहेछ? मल्टी प्रोडक्ट हुँदो रहेछ। लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी र एङ्गुलर मोमेन्टम भनेको पी इन्टु are. त्यो भनेको mass into velocity into R. P भनेको के हो? लिनियर मोमेन्टम इन्टु are हुँदो रहेछ एङ्गुलर मोमेन्टम भनेको। यति चाहिँ फर्स्टमा बुझ्यौँ है त। सो यो पिआर हुन्छ, यसलाई हामीले simply L equal to P into R भनेर सम्झिन्छौँ। सो हामीले के बुझ्यौँ भन्दाखेरि L equal to P into R भन्ने कुरा थाहा भयो हामीलाई। P equal to M into V भन्ने थाहा छ, L equal to P into R भन्ने कुरा पनि थाहा भयो। अब हामीलाई के थाहा छ त भन्दाखेरि पी भनेको एम इन्टु भी भन्ने कुरा थाहा छ। लिनियर मोमेन्टम भनेको पीले डिनोट गर्छौँ। फेरि यहाँ कन्फ्युजन के हुन्छ त भन्दाखेरि लिनियर मोमेन्टम भनेर एलले डिनोट गर्छ भनेर सम्झेर लौ। लिनियर मोमेन्टमलाई पीले डिनोट गर्छ, एङ्गुलरलाई चाहिँ एलले गर्छ। ए यहाँ चाहिँ कन्फ्युजन नभयो ल। सो पी भनेको के इन्टु भयो? मास इन्टु भेलोसिटी हो। अब हामीलाई के थाहा छ? V equal to omega R भन्ने फर्मुला थाहा छ। सो यहाँबाट मैले भीको ठाउँमा के लेख्न पाउँछु? ओमेगा are लेख्न मिल्छु। So P equal to M into भीको ठाउँमा के लेखेँ मैले? ओमेगा are लेखेँ। अब यहाँबाट मैले पी भनेको यो थाहा भएपछि एल भनेको के हुन्छ होला? पी इन्टु के थाहा छ हामीलाई? आर थाहा छ। एल भनेको पी इन्टु are. So मैले पीको भ्यालु ल यो फर्स्ट भयो, फ्रम इक्वेसन फर्स्टबाट के राखेँ? M into omega R into R राखेँ। कहाँबाट आयो? फ्रम इक्वेसन फर्स्टबाट आयो। अब के हुन्छ होला भाइ बहिनीहरू? एम ओमेगा are square हुन्छ होला। एम ओमेगा are स्क्वायरलाई मैले के लेख्न मिल्छ? एमआर स्क्वायर ओमेगा लेख्न मिल्छ कि नै? यो आर स्क्वायरलाई अगाडि त पठाइदिए हो त। So L equal to MR square omega भयो। एल इक्वल टु एमआर स्क्वायरको ठाउँमा आई लेख्न पाउँछु मैले, किन भन्दाखेरि हामीलाई के थाहा छ? मोमेन्ट अफ इनर्सिया भनेको एमआर स्क्वायर भन्ने थाहा छ। एक्जामको फाइनल टाइममा छ भने यति बुझ, फाइनल टाइममा छैन भने चाहिँ अगाडिको भिडियो हेर, योभन्दा अगाडिको लेक्चर हेर, हेरेको छ भने त L I equal to MR square कहाँबाट आएको भन्ने कुरा बुझ्छ। सो एल इक्वल टु के आयो? I omega आयो। कहाँबाट आयो भन्दाखेरि हामीलाई लिनियर मोमेन्टम भनेको मास इन्टु भेलोसिटी थाहा छ, एङ्गुलर मोमेन्टम भनेको पी इन्टु are भन्ने थाहा छ र लिनियर मोमेन्टम भनेको पी इन्टु are गरेर चाहिँ पी भनेको के हो? एम ओमेगा are भनेर निकाल्यौँ भी इक्वल टु ओमेगा आरबाट र एम ओमेगा भयो, R into R R square भयो र एमआर स्क्वायरलाई एक ठाउँमा राख्यौँ। एमआर स्क्वायर भनेको के हो? आई हो। I equal to MR square. So L भनेको के आयो? I omega आयो। सो यो चाहिँ हाम्रो इक्वेसन भयो एङ्गुलर मोमेन्टमको with respect to moment of inertia र हाम्रो ओमेगा। यसलाई नि सिधै बुझ्न मिल्छ। मास इन्टु भेलोसिटी लिनियरमा भयो। अब यसलाई एङ्गुलर टर्ममा हेर्दाखेरि पीले लिनियर मोमेन्टम गर्थ्यो भने यतापट्टि एलले लिनियर मोमेन्टम, उतापट्टि मास थियो भने यतापट्टि हाम्रो गाउँमा के हुन्छ?
इनर्सिया हुन्छ। उतापट्टि भेलोसिटी थियो भने यतापट्टि के हुन्छ? एङ्गुलर भेलोसिटी ओमेगा हुन्छ। एउटै कुरा हो, कम्पेरिजन गर्ने हो। यसरी चाहिँ याद गर्न सक्छौ डाइरेक्ट फर्मुला। अब डेरिभेसन सोध्यो भने कहाँबाट आयो भनेर सोध्यो भने यो थोक चाहियो। अब angular principle of conservation of angular मोमेन्टममा जाऊँ ल। पिसिएम भनेर लेख्यौँ। पिसिएम भनेको principle of conservation of angular momentum भन्ने थ्योरम चाहिँ सोध्छ। यसलाई चाहिँ म अलिकति फास्टमा जान्छु, अलिक ऱ्यापिडली जान्छु है त। यसले चाहिँ के स्टेट गर्छ त भन्दा यसको स्टेटमेन्ट चाहिँ याद गर। It states that के स्टेट गर्छ त भन्दाखेरि भाइ बहिनीहरू, if no external torque acts on a system, if no external torque acts on a system, कुनै एउटा सिस्टम छ, मानौँ एउटा यो सिस्टम छ है, यो एउटा सिस्टम छ, यो सिस्टममा कुनै पनि एक्सटर्नल टर्क लागेको छैन। एक्सटर्नल टर्क भनेको के हो? उता नर्मल जिन्दगीमा फोर्स हुन्छ, यतापट्टि टर्क हुन्छ। If no external torque, यदि एक्जामको टाइममा हेरिरहेको छ भने भिडियो मेरो च्यानलमा पक्कै पनि गएर Suraj Dhungana principle of conservation of angular momentum हान, सर्टकटमा मैले बुझाएको भिडियो छ। यदि डिपली बुझ्न मन छ भने यो भिडियो हेर, एक्जामको फाइनल टाइममा छ भने त्यो भिडियो हेर ल, त्यो कुरा पनि भन्दै मैले। If no external torque acts on the system, यदि कुनै एउटा सिस्टममा एङ्गुलर एक्सटर्नल टर्क लागेको छैन भने त्यो बेलामा चाहिँ एङ्गुलर मोमेन्टम चाहिँ के हुन्छ त भन्दाखेरि the angular momentum remains constant about the के हो भन्दाखेरि गिभन एक्सिस। हेर त, एङ्गुलर कुनै पनि एउटा सिस्टममा चाहिँ मानौँ यो सिस्टममा चाहिँ एक्सटर्नल टर्क लागेको छैन भने यसको एङ्गुलर मोमेन्टम चाहिँ के हुँदो रहेछ? कन्सट्यान्ट हुन्छ भनेर भन्छ principle of conservation of angular मोमेन्टमले। हामीले त्यही कुरा नै प्रुभ गरेर यहाँ देखाइदिन्छौँ। हामीलाई के भनेको छ? एल इक्वल टु कन्सट्यान्ट हुँदो रहेछ कुन बेलामा भनेको छ त भन्दाखेरि टर्क हाम्रो जेरो भएको कन्डिसनमा भनेर भनेको छ। अब हामीलाई के थाहा छ? L equal to I omega भन्ने इक्वेसन थाहा छ। L equal to I omega भन्ने यहाँ निकालेको छौँ। L equal to I omega भन्ने कुरा हामीलाई थाहा छ। यो लिनियर मोमेन्टमलाई पीले डिनोट गर्थ्यो मास इन्टु भेलोसिटी, त्यसै गरी L equal to I omega भयो है त। अब हामीलाई के थाहा छ त भन्दाखेरि यसलाई डिफ्रेन्सिएसन गरिदेऊ। यसलाई के गरिदेऊ त भन्दाखेरि डिफ्रेन्सिएसन गरिदेऊ। Differentiation on both side, differentiation on both side with respect to के हो त भन्दाखेरि time dt, both sides with respect to के भयो? टाइम, टु टाइम है त, टाइम टी। हामीले के पाउँछौँ त भन्दाखेरि dL by dt equal to di omega by dt भयो है त। अब डिएल बाई डिटीलाई डिएल बाई डिटी नै लेखौँ। डिआई बाई डी ओमेगा, यसलाई के गर्छ? प्रोडक्ट रुल लगाएर फर्स्टमा एउटालाई कन्सटेन्ट राख्ने, यो दुईवटा मध्ये एउटालाई कन्सटेन्ट राख्नु दिनुपर्छ। सो मैले आईलाई कन्सटेन्ट राखेर डी ओमेगा बाई डिटीलाई गरेँ, त्यसै गरी प्लस गर्ने। अब अगाडि जे कन्सटेन्ट ल्याएको थियौँ त्यसलाई छोडेर अर्कोलाई कन्सटेन्ट लेख्ने, ओमेगालाई कन्सटेन्ट लेख्ने र बाँकी भएको डिआई बाई डिटी गर्ने, ठिक छ। यदि एक्सिस अफ रोटेसन फिक्स हुन्छ है, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एक्सिस अफ रोटेसन चाहिँ फिक्स हुन्छ। किन भन्दाखेरि त्यसमा के गरेको छैन, एक्सटर्नल चेन्ज भएको छैन भने if the axis of rotation is fixed, axis of rotation चाहिँ फिक्स छ। हामीले एक्सिस अफ रोटेसन मानौँ यो बल यो चिज चाहिँ यो सिस्टम चाहिँ यो एक्सिस अफ रोटेसनमा घुमिरहेको छ भने एक्सिस अफ रोटेसन चाहिँ के रहेछ त भन्दाखेरि फिक्स छ भने हाम्रो के हुन्छ त भन्दाखेरि रोटेसन अफ फिक्स्ड छ भने I remains constant, यो छ भने I remains constant हुन्छ, मोमेन्ट अफ इनर्सिया चाहिँ के हुन्छ? कन्सट्यान्ट हुँदो रहेछ। अब हामीले के गर्छौँ त भन्दाखेरि यो भएपछि के हुन्छ? डिआई बाई डिटी के हुन्छ? जिरो हुन्छ। फिक्स भएपछि I constant भएपछि यति टर्म कन्सट्यान्ट भन्नुको मतलब के हो? यो जिरो हो, यति भाग सक्यो। अब के बाँकी रह्यो? Or ID omega by dt भने के बाँकी रह्यो? हेर त, डिएल बाई डिटी बाँकी रह्यो, हो कि नै? यो टर्म त हट्यो, किन भन्दाखेरि डिआई बाई डिटी भने के भयो? जिरो भयो। किन भयो? एक्सिस अफ रोटेसन फिक्स भएपछि I remains constant हुन्छ र यो कन्सट्यान्ट भन्नुको मतलब यति पार्ट चाहिँ जिरो हो, बाँकी रह्यो यति टर्म। अब त्यही टर्मलाई सल्भ गर्छौँ है त। अब त्यो भनेको के हुन्छ त भन्दाखेरि अर यसलाई मैले अल्फा लेखिदिन्छु, कसरी लेख्छु म बुझाउँछु है त। डिएल बाई डिटी, हेर त, अल्फा भनेको डी ओमेगा बाई डिटी हो कि नै? हो। किन भन्दाखेरि एक्सेलरेसन भनेको के हो? Rate of change of velocity हो। हामीले उतापट्टि acceleration is equal to dv by dt भनेर पढ्थ्यौँ नि, हो। त्यसै गरी उतापट्टि ए थियो, यतापट्टि अल्फा भयो, यतापट्टि भेलोसिटी भी थियो, यतापट्टि एङ्गुलर भेलोसिटी ओमेगा भयो। सो I alpha भनेको डिएल बाई डिटी भयो। अब I alpha भनेको के थाहा छ हामीलाई? Tau equal to I alpha भन्ने कुरा थाहा छ हामीलाई। हेर त, tau equal to I alpha भन्ने कुरा हामीले पढेको छौँ। Tau equal to I alpha भन्ने एउटा छ लाइन, त्यो सम्झ्यौ। Tau equal to I alpha भन्ने कुरा छ, त्यहाँबाट चाहिँ हामीले के लेख्यौँ त भन्दाखेरि आई अल्फाको ठाउँमा टाउ लेखेँ। के लेखेँ? टाउ लेखेँ। सो टाउ भनेको डिएल बाई के भयो? डिटी भयो। अब हामीलाई के भनेको छ? If no torque is applied भनेको छ। टर्क चाहिँ के भनिदिएको छ त भन्दाखेरि टर्क is applied भनेको छ। If no torque is applied त्यो बेलामा के हुने भयो त भन्दाखेरि टाउ जिरो हुने भयो। के हुने भयो? टाउ जिरो हुने भयो। अब यहाँ जिरो लगाएर राखिदियो, zero equal to dL by dt राख्न साथ के हुन्छ त भन्दाखेरि यता भाग कन्सटेन्ट भएपछि डिएल इक्वल टु के भयो? जिरो भयो। सो डिएल इक्वल टु जिरोको भन्नुको मतलब एल इक्वल टु के भयो? कन्सट्यान्ट भयो। र एल भनेको के थाहा छ? I omega छ। सो एल भनेको I omega पनि के भयो? कन्सट्यान्ट रह्यो। किन भन्दाखेरि के थाहा छ? L equal to I omega भन्ने कुरा थाहा छ, मैले अगाडि नै भनेको छु L equal to I omega भन्ने कुरा है त। So L equal to I omega constant, I omega भनेको I one omega one equal to I two omega two, जति पनि भ्यालु राख्दाखेरि I omega चाहिँ कन्सट्यान्ट हुने भयो। अब यसको क्वेसनहरू के हुन्छ भन्दाखेरि ब्यालेट एन्सरहरू हुन्छ। यसमा चाहिँ I omega constant भनेको L equal to I omega constant भन्नुको मतलब चाहिँ जब इन यो भाग I omega constant भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि principle of conservation of angular मोमेन्टममा I omega constant भन्नुको मतलब यदि I omega value चाहिँ सधैँ बराबरै रहन्छ, सेम रहन्छ, दुईवटाको प्रोडक्ट सेम रहन्छ। यदि आई बढ्यो भने ओमेगा घटिदिन्छ र मानौँ ओमेगा बढ्यो भने आई घटिदिन्छ क्या, दुईवटाले म्युचुअली काम गर्छ। आई बढ्दियो भने ओमेगा घटेर भ्यालु बराबर बनाइदिन्छ, यदि ओमेगा बढ्यो भने आईको भ्यालु त घट्नु पऱ्यो नि त। सो त्यसरी चाहिँ काम गर्छ। यसमा ब्याले डान्सरहरूको कुरा हुन्छ, एग स्पिनिङ गर्दाखेरि चाहिँ कुन र एग कुन पाकेको एग भन्ने कुरा छुट्याउने हुन्छ। हलो बडी र रिजिड बडीलाई चाहिँ हामीले एउटा सोलिड बडीलाई माथि ओह्रालोबाट खसाइरहेछौँ, कुन छिटो खस्छ भन्ने कुराहरू आउँछ। यो बेला चाहिँ हामीले यो principle of conservation of angular momentum गर्नुपर्छ। प्रुभ गर्नलाई यति नै गरेपछि पुग्छ। यति यहाँबाट स्टार्ट गर, यहाँबाट स्टार्ट गर principle of conservation of angular मोमेन्टमबाट यहाँसम्म गर। 99% यो लेसनबाट क्वेसन सोध्यो भने principle of conservation of angular मोमेन्टमबाट सोध्ने चान्स 99% प्लस छ है त भाइ बहिनीहरू। अब पढौँ kinetic energy of a rolling body. कुनै बडी पनि रोल भएको छ भने, ल मानौँ रोल भएको छ भने त्यसमा दुईवटा टाइपको काइनेटिक इनर्जी हुन्छ। दुईवटा टाइपको के हुन्छ त भन्दाखेरि काइनेटिक इनर्जी हुन्छ। एउटा के गरेको छ त भन्दाखेरि ल यो भयो है, म चिज खोजिरहेको छु ल ल ल मसँग एउटा प्रिङ्गल्सको बट्टा छ, हेर त। मानौँ यो बडी यहाँ रोल गरिरहेछ भने एउटा काइनेटिक, हेर त यो बडी मानौँ यहाँ रोल गरिरहेछ भने यसमा दुईवटा थोक भइरहेछ। हेर त यो बडी यसमा रोल गरिरहेछ भने दुईवटा थोक भइरहेछ। एउटा थोक के भइरहेछ त भन्दाखेरि यसले यसरी घुमिरह पनि छ यो, हेर त यसले रोटेसन पनि गरिरहेछ, ल लिनियरली पनि चेन्ज भइरहेछ। हेर त गाडी है, यो रोड भयो, गाडी घुमिरहेछ, गाडीको पाङ्राले के गरिरहेको हुन्छ, यसरी आफू पनि घुमिरहेको हुन्छ र यो रोडमा लिनियरली पनि चेन्ज भइरहेछ। सो दुईवटा टाइपको चेन्ज भएको हुँदो रहेछ। यसमा बडी आफै पनि घुमिरहेछ। हेर त बडी यहाँ थियो, यसरी गुड्दा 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 यो कहाँ पुग्यो त भन्दाखेरि यहाँ पुग्यो। बडीले के गर्यो, यसरी गुड्दा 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 आफू पनि घुमिरहेछ घुमिरहेछ, एउटा रोटेसन आफू रोलिङ पनि भइरहेछ र यो जमिनमा लिनियरली पनि पहिला यहाँ थियो यहाँसम्म पनि पुगिरहेछ। सो दुईवटा टाइपको काइनेटिक इनर्जी हुन्छ है त यसमा। एउटा हुन्छ हामीले rotational kinetic energy, rotational kinetic energy यो भनेको केले दिन्छ, 1/2 I omega स्क्वायरले दिन्छ। कसरी पढ्ने सम्झिने, रोलिङमा उतापट्टि नर्मल जिन्दगीमा 1/2 MV square हुन्थ्यो, यतापट्टि हाम्रो लिनियर जिन्दगीमा 1/2 1/2 नै भयो। मास भनेको यतापट्टि रोटेसनल जिन्दगीमा आई हुन्छ, भेलोसिटी भनेको यतापट्टि एङ्गुलर भेलोसिटी हुन्छ। So 1/2 I omega square kinetic energy, rotational kinetic energy value यति भनेर सम्झ्यो है। अब रोटेसनल काइनेटिक इनर्जी त त्यो भयो। ट्रान्जेसनल भनेको लिनियरलाई ट्रान्जेसनल पनि भन्छ, यो भनेर त हामीलाई थाहा नै छ, लिनियर जिन्दगीमा 1/2 MV square हुन्छ। अब एउटा बडी रोल गरिरहेको छ भने त्यसले के गरिरहेछ, रोटेसनल पनि गरिरहेछ, आफूमा घुमिरहेको पनि छ र लिनियरली यहाँदेखि यहाँ पनि पुगिरहेछ भने चाहिँ दुईटै टाइपको हुन्छ। So total energy, total kinetic energy भने चाहिँ केले दिन्छ त भन्दाखेरि rotational kinetic energy plus translational kinetic इनर्जीले दिन्छ। So 1/2 I omega square plus 1/2 के हुन्छ, MV square हुन्छ। यो कुरा सम्झ्यौ है त। अब हामीलाई यहाँ चाहिँ V equal to omega R भन्ने कुरा र I equal to MK square भन्ने कुरा थाहा छ। ओके, मैले यो ओके थ्योरी पढिरहेको छु भने I equal to MK square भन्ने कुरा छुट्याएको छु मैले। यो के भने चाहिँ रेडियस अफ गाइरेसन भन्छ। I equal to MK square भन्ने एउटा फर्मुला छ। यो भनेको I equal to MR स्क्वायरको ठाउँमा चाहिँ यहाँनिर चाहिँ के बसिदिन्छ ल। यो के भने चाहिँ रेडियस अफ गाइरेसन भन्छ। अब रेडियस अफ गाइरेसन भने चाहिँ यसको फर्मुला सम्झिन्छ I equal to MK square र के भनेको केले दिन्छ formula, K by M root under I by M हुन्छ। किन भन्दाखेरि के भन्न साथ I by am भयो र के स्क्वायर भन्न साथ root under I by M भयो। ए भगवान्, आई भनेको के भयो, एमके स्क्वायर भयो र यहाँबाट के स्क्वायर भनेको के भयो, I by am भयो र यहाँबाट के भनेको के भयो, root under I by M भयो भन्ने कुरा बुझ ल। सो यो के भनेको के हो, moment, sorry radius of gyration हो भनेर सम्झ्यौ ल। के भनेको रेडियस अफ गाइरेसन हो भनेर सम्झ्यौ। I equal to MK square पनि हुन्छ, एमआर स्क्वायर पनि हुन्छ फर्मुला। सो 1/2 I ओमेगाको ठाउँमा के राखिदिने, भी इक्वल टु ओमेगा are भनेपछि ओमेगा भनेको के हुन्छ, भी बाई are हुन्छ। सो भी बाई आरको होल स्क्वायर प्लस 1/2 अनि एम, सरी यस्तो गर ल, यहाँ चाहिँ आई राख, अगाडि चाहिँ आईमा चेन्ज गरेर 1/2 यहाँ ओमेगाको ठाउँमा ओमेगा नै राख ल। I equal to के भयो, 1/2 आई भनेको के छ, एमके स्क्वायर छ र ओमेगा भनेको छ, ओमेगा भनेको भी बाई are छ, ओमेगा भनेको भी बाई आरको होल स्क्वायर भयो। किन भन्दाखेरि ओमेगा भनेको V by R, V omega square भनेको भी बाई आरको स्क्वायर प्लस 1/2 एमभी स्क्वायरको ठाउँमा वान बाई स्क्वायरै गर। यहाँबाट 1/2 MK square V square by R square बाँकी रहन्छ। यहाँबाट 1/2 MV square गर, यो आर भयो ल। 1/2 MV square common आउँछ हेर त, यता पनि 1/2 एम, यता पनि 1/2 MV square term छ, यता पनि 1/2 MV square छ, त्यो कमन आयो। बाँकी के रह्यो? एमभी स्क्वायर आएपछि K square by R square plus one बाँकी रहन्छ। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि kinetic energy of total kinetic energy of a rolling body भयो। एउटा ट्रान्जिसनल काइनेटिक इनर्जी र रोटेसनल काइनेटिक इनर्जी जोडिदियौँ। अनि हामीले I equal to MK अगाडिको भागमा र भी इक्वल टु ओमेगा आरबाट ओमेगा भनेको भी बाई are चाहिँ यो अगाडिको भाग ओमेगाको ठाउँमा हालिदियौँ। पछाडिकोमा किन चेन्ज गर्ने, किन भन्दाखेरि हामीलाई 1/2 एमभी स्क्वायरको कमन फर्मुला बनाउनु छ र के स्क्वायर बाई are square भन्ने रेडियस अफ गाइरेसनबाट एउटा सोलिड बडीको छुट्टै हुन्छ, हलो बडीको छुट्टै हुन्छ। यसपछिको भिडियोमा क्वाड हुन्छ, त्यो क्वाडमा मैले सबैको हलो बडीको, रिङको, कुनै बडीमा राखेको डिस्कको सबै थोकको चाहिँ मैले के बाई स्क्वायरको भ्यालु डिस्कस गरेको छु, त्यो क्वाडमा हेर। र के बाई स्क्वायरको भ्यालुबाट नै हाम्रो के हुन्छ, kinetic energy of rolling body चाहिँ हुन्छ। एक्जाम टाइममा छ, फाइनल टाइममा छ भने यो कुरा एकचोटि सर र फर्मुला यति मात्र याद गरेर जाऊ, सर र प्रुफ एकचोटि त बुझिहाल्छ नि ट्रान्जिसनल काइनेटिक इनर्जी होइन। इन्ट्रान्स टाइपमा हेरिरहेको छौ भने यो इम्पोर्टेन्ट छ होइन, हतार छ मलाई छ भने यो कुरा छोडिदिँदा हुन्छ है। आउने भनेको principle of conservation of angular momentum बढी चान्स भएको छ, यो नि सोधिन चाहिँ सक्छ। Acceleration of a body rolling in a body, एउटा टिप्स दिएँ मैले है, I'm teaching you. So एउटा टिप्स दिएँ, के टिप्स दिएँ त भन्दाखेरि एक्जामको फाइनल मोमेन्टमा हेरिरहेको छौ भने यो टर्म, यो पार्ट छोडिदियो, छोडिदिइ नै हाल है, डबल भयो, डिलिट गर्छु। एक्जामको टाइमतिर हेरिरहेको छौ भने यो यहाँनिर लेक्चर छोडिदिऊ, मैले टाइम बचाइदिएँ है। त्यसको साथ सब्सक्राइब गर, कमेन्ट गर, thank you दाइ भनेर, अनि अर्को भिडियो के टपिकमा चाहिएको छ त्यो गर। होइन एक्जाम टाइममा छैन, मलाई बुझ्नु छ, बुझेर पढ्नु छ भने चाहिँ अब बाँकी भएको यो कुरा हेर है त। यसमा दुईवटा थोक हुन्छ भाइ बहिनीहरू, यदि एक्जाम टाइममा छ भने छोडिदेऊ, यो टर्म छोडिदेऊ, लास्टमा एउटा फर्मुला हुन्छ, सिधै लास्टतिर गयो हुन्छ, एउटा फर्मुला चाहिँ लेखेर जाऊ, क्वेसन सोध्यो भने मिल्छ। हामीले के निकाल्नु छ, पहिला काइनेटिक इनर्जी निकाल्यौँ एउटा रोल गरेर आएको। अब चाहिँ acceleration of a body rolling down in incline plane, एउटा ओह्रालो छ, ओह्रालोमा चाहिँ एउटा बडी गुड्केर आएको छ, एउटा बडी यहाँ थियो, गुड्केर घुम्दै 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 गरेर यहाँ आइपुग्यो। लिनियरली पनि चेन्ज भएको छ, हेर त, लिनियरली पनि चेन्ज भएको, रोटेसनल पनि काइनेटिक इनर्जी दुइटै छ। अब हामीले यहाँनिर एउटा फर्मुला लगाउँछौँ, यो हाइट एच भयो, यो आर भयो, सिधै यहाँनिर इजी छ, लस इन पोटेन्सियल इनर्जी हुन्छ। हेर त, यहाँको पोटेन्सियल इनर्जी लस भएर कहाँ पुग्छ, यो तल चेन्ज भएको हुन्छ, त्यो दुईवटा बराबर हुन्छ भएर। एउटा माथि भएको बडी गुड्न थाल्दाखेरि, माथि हुँदाखेरि कुन इनर्जी हुन्छ, पोटेन्सियल इनर्जी हुन्छ। र इनर्जी माथिदेखि तल आउँदाखेरि केमा चेन्ज हुन्छ, यो पोटेन्सियल इनर्जी गुड्दा गुड्दा काइनेटिक इनर्जीमा चेन्ज हुन्छ। सो पोटेन्सियल इनर्जी माथि कति थियो त्यही लस भएर तल आइपुग्दाखेरिको काइनेटिक इनर्जीसँग भ्यालु बराबर हुन्छ है त। सो लस इन पी भनेको M into G into H भन्ने फर्मुला हामीलाई थाहा छ। M into G into H भनेको यो फिगरमा हेर, यो थिटा छ भने यहाँबाट साइन थिटा भनेको कति हुन्छ होला, यो कुरा हेर ल। साइन थिटा भनेको पर्पेन्डिकुलर बाई हाइपोटेन्युस, यो ट्राइङ्गलमा पर्पेन्डिकुलर के छ, पर्पेन्डिकुलर भनेको यो छ, एच छ। सो पर्पेन्डिकुलर भनेको छ एच छ, र हाइपोटेन्युस भनेको के हो, हाइपोटेन्युस भनेको यो भाग भयो, यो भाग भनेको एस छ। दाइ यो एच थियो, यता किन एस लेख्नु भयो, ए भगवान्, यो हाइपोटेन्युसवाला एच भयो, यो भनेको हाइटवाला भयो ल। सो यो एचवाला हाइटवाला भयो, हाइटवाला एच भयो बाई एस भयो। सो साइन थिटा भनेको एच बाई एस हुँदो रहेछ। यहाँबाट एच भनेको के भयो, एच भनेको एस इन्टु साइन थिटा हुँदो रहेछ। सो एचको ठाउँमा मैले के लेखेँ, एस साइन थिटा लेखेँ। किन भन्दाखेरि के थाहा छ हामीलाई, एच के थाहा छ, H equal to S dot sine theta भन्ने कुरा थाहा छ। लस इन पोटेन्सियल एनर्जी भयो, यही माथिबाट खसेको पोटेन्सियल इनर्जी लस भएर तल केमा कन्भर्ट भएको छ, काइनेटिक इनर्जीमा। So gain in kinetic energy गर्ने, काइनेटिक इनर्जी कति गेन भयो होला, हामीले अघि नै गरेका छौँ। काइनेटिक इनर्जी टोटल कति गेन भएको हुन्छ, 1/2। ओके, म स्टेप स्टेप नै देखाइदिन्छु ल। गेन इन काइनेटिक इनर्जी हतार छ भने जाऊ ल, सब्सक्राइब गर, गइहाल, बुझ्नु छ भने बस। गेन इन काइनेटिक इनर्जी कति भएको छ, काइनेटिक इनर्जी माथिबाट दुइटै गरिरहेको छ, दुइटै टाइपको ट्रान्जिसनल गरिरहेको छ, रोटेसनल गरिरहेको छ। So 1/2 MV square plus 1/2 I omega square गर्ने, यहाँबाट 1/2 आई भनेको के भयो, एम। ओके, यसमा चाहिँ 1/2 के राखिदियो, I omega square, 1/2 into I omega भनेको के थाहा छ, V equal to omega R भन्ने कुरा थाहा छ। यहाँबाट ओमेगा भनेको के हो, भी बाई are हो। सो भीको ठाउँमा के राखिदिएँ मैले, ओके यो I, okay रुक ल, वान एकछिन ल, अलिकति क्लियरली सल्भ गरिदिन्छु। 1/2 I omega square अगाडि ल्याइदिएँ, पछाडि 1 बाई 2 एमभी स्क्वायरलाई पछाडि छोडिदिएँ, इक्वल टु 1 बाई 2 आईको ठाउँमा आई नै भयो। हामीलाई के थाहा छ? V equal to omega R भन्ने कुरा थाहा छ। यहाँबाट ओमेगा भनेको के भयो? भी बाई are भयो। सो ओमेगा भनेको के थाहा छ हामीलाई? भी बाई आरको whole square plus 1 by 2 के भयो? एमभी स्क्वायर भयो है। यहाँबाट 1 बाई 2 आईको ठाउँमा आई नै भयो, V square by R square भयो। यसलाई खोल्दा पनि भयो अथवा यतिकै V square by R square plus 1 by 2 MV square चाहिँ के भयो त भन्दाखेरि काइनेटिक इनर्जी भयो। मैले के भनेको थिएँ? एउटा पेज थपेँ ल, एड पेज बिफोर होइन आफ्टर हो। ल यसलाई त साथी ल ल के गरेँ त भन्दाखेरि एउटा पेज थपेँ। मैले के भनेको थिएँ त भन्दाखेरि माथिबाट लस भएको पोटेन्सियल इनर्जी चाहिँ तल आएर केमा भएको हुन्छ? गेन इन काइनेटिक इनर्जीमा भएको हुन्छ। पोटेन्सियल इनर्जी कति लस भएको थियो? एमजिएच भनेको एस साइन थिटा थियो, हेर त, हो कि नै? Or loss in potential energy mgh sine theta थियो, mg dot S sine theta थियो, एमजिएच साइन थिटा भयो। काइनेटिक इनर्जी गेन कति भएको छ? 1 by 2 I R sorry V square plus R square plus 1 by 2 MV square भएको छ। अब यसलाई सल्भ गरिदिने ल। अब कसरी सल्भ गरिदिन्छौँ त भन्दाखेरि यो टूलाई यता क्रस मल्टिप्लाई गर्ने, यो टूलाई चाहिँ क्रस मल्टिप्लाई गर्ने यता ल्याइदिन्छौँ। यहाँबाट 2 एमजिएस साइन थिटा भनेको के रहन्छ? IV square by R square plus 1 sorry 1 by 2 त उता गइसक्यो एमभी स्क्वायर। यहाँबाट 1 बाई 2को कमन चाहिँ गयो है। एक स्टेप फेरि बुझाइदिएँ, यहाँ अलिकति लटपट भयो क्या तिमीहरूलाई, एउटा स्टेप बुझ्दैनौ कि जस्तो फिल हुन्छ। Sine by 3 it is equal to 1 by 2 common ताने, 1 बाई 2 कमन ताने ल मैले, बाँकी रह्यो IV square by R square plus MV square बाँकी रह्यो ल। सो यो टू चाहिँ क्रस मल्टिप्लाई भएर यता गयो। Or 2 mg S sine theta भनेको के भयो? IV square by R square plus के भयो? एमभी स्क्वायर भयो। यहाँसम्म बुझ्यो है। अब यसलाई के गर्छौँ त भन्दाखेरि 2 mg S sine theta भयो, 2 mg S sine theta भयो। यहाँबाट के गर्छौँ? भी स्क्वायर कमन तानिदिन्छौँ, भी स्क्वायर कमन छ, I by are square बाँकी रह्यो प्लस उतापट्टि के बाँकी रह्यो? एम बाँकी रह्यो। अरू यहाँबाट भी स्क्वायर भनेको कति हुन्छ? भी स्क्वायर भनेको यसलाई छोडिदिने र 2 mg S sine theta by के गरिदिन्छौँ त भन्दाखेरि I by R square plus के गरिदिउँ? एम गरिदिउँ। अब हामीलाई के थाहा छ? I equal to MK square भन्ने कुरा थाहा छ, हो कि नै? I equal to के भन्ने थाहा छ? एमके स्क्वायर भन्ने थाहा छ। सो भी स्क्वायर भनेको 2 mg S sine theta by I भनेको के थाहा छ हामीलाई? MK square divide by R square plus के भयो? एम भयो। एउटा पेज फेरि थप्नु पऱ्यो, एड पेज आफ्टर ल है त। यो गऱ्यौँ। अब यसलाई सल्भ गर्दै जाने है त। Or V square equal to 2 mgs sine theta by MK square by भयो। यहाँबाट एम कमन आयो, के स्क्वायर प्लस के बाँकी रह्यो? आर स्क्वायर प्लस 1 बाँकी रह्यो। यो एम र यो एम के भयो? कट भयो। र बाँकी रह्यो के रह्यो त भन्दाखेरि हामीलाई के थाहा छ? We know के थाहा छ? V square equal to square plus 2 S, V square equal to U square plus 2 AS थाहा छ। यहाँबाट भी स्क्वायरको भ्यालु लगाएर राखिदियो। यहाँबाट इनिसियल भेलोसिटी कति छ त भन्दाखेरि यु कति छ? जिरो छ। किन भन्दाखेरि इनिसियल भेलोसिटी त यु कति छ? यहाँ माथि त you zero थियो, हो कि नै? त्यो भेलो यु केमा भयो? माथि पोटेन्सियल हाइटमा भन्दा यु के थियो? जिरो थियो। तल त्यही you change भएर भीमा आएको हो नि त। सो इक्वल टु जिरो भयो, यो टर्म क्यान्सल आउट भयो। सो भी स्क्वायर भनेको के बाँकी रह्यो? 2 एएस बाँकी रह्यो। यहाँबाट हामीलाई ए चाहिएको छ। ए भनेको V square by 2 S भयो। अब भी स्क्वायर भनेको छ 2 GS sine theta by के बाँकी रह्यो? भी स्क्वायर भनेको K square plus R square plus 1 by के बाँकी रहन्छ? 2 एस बाँकी रहन्छ। यहाँबाट टू र टू पनि काट्यो, एस एस पनि काट्यो। सो ए भनेको कति बाँकी रह्यो? G sine theta by R K square plus R square plus 1 छ। मैले अघि नै भने यो के बाई are स्क्वायरको फर्मुला कुनको बडीको के हुन्छ भन्ने कुरा मैले भनिदिएको छु, यसपछिको क्वाड भिडियोमा त्यहाँ भनेको हुन्छ। सो त्यो भिडियो हेरेर के स्क्वायर बाई are स्क्वायरको भ्यालु हामीलाई यहाँ टोटल काइनेटिक इनर्जी निकाल्दा पनि चाहिन्छ, एक्सेलरेसन निकाल्दा पनि चाहिन्छ। यदि एक्जाम टाइममा छ भने यो कुरा याद नगर, होइन बुझेर पढ्नु छ, मलाई सबै नै क्लियर गर्नु छ, ए प्लस नै ल्याउनु छ भने चाहिँ acceleration of body rolling down in an incline plane पनि पढ है त। ल के फर्मुलाहरू यहाँ भएको I equal MR square, K equal 1 by 2 I square. यो के भने चाहिँ यो भनेको काइनेटिक इनर्जी, यो भनेको रेडियस अफ गाइरेसन है। रेडियस अफ गाइरेसन के हो formula? I equal to MK square हो है त। यो टाउ भनेको टर्क भइहाल्यो, पी भनेको ए भइहाल्यो, वर्क डन भयो, L equal to MA, kinetic energy of rolling body, acceleration के आयो? G sine theta by K square plus R square plus 1 भन्ने कुरा याद गर, पढ्दै गर। If you like the video, effort मन परेको छ, इफोर्ट धेरै नै लाग्छ एउटा भिडियो बनाउन, सो प्लिज सब्सक्राइब and don't forget to like and comment down यो review. If It give me energy to make another video. Keep studying, keep loving. Bye bye.